हेलो अनि गुड मर्निङ सबैजनाले। फुल भिडियो चाहियो भनेको छ कोही कोहीले चाहिँ, ल फुल भिडियो नि आयो है। सबैजनालाई चाहिँ गुड मर्निङ अनि सबैजनालाई मेरो भिडियोमा स्वागत छ भन्दै म चाहिँ आज ढिलो उठेँ, लगभग 8:30 भएको छ म आज उठ्दा। अनि सबैभन्दा पहिला चाहिँ आज भिसु मभन्दा पहिला उठिसकेको छ, भिसुको दर्शन गर्नु पऱ्यो। भिसुलाई अनि गुड मर्निङ भन्नु आउँछ है त सबैजनालाई। भिसु गुड मर्निङ भन्। फाइनली भिसुले नि गुड मर्निङ भनिसकेको छ। भिसु आज मभन्दा छिटो उठेको छ। अनि फेरि भिसुले आज दिमागमा यस्तो सोचिरहेछ जस्तो नि लागिरहेछ मलाई, यस्तो सोचेको छ क्या हो होइन, यस्तो त सोच्दैन भनेर अनि म फेरि अगाडि बाहिर निक्लेँ रुमदेखि। भाइ चाहिँ अघि उठिसकेछ, भाइ आफ्नै तालमा चिया खाँदैछ होइन। अनि बोजू पनि उठिसक्नु भएछ, चिया सिया खाइसक्नु भएछ बोजू र भाइ चाहिँ। अनि फेरि आज ओभर घाम लागिरहेछ हौ, फेरि के भएको 8:30 बजे नै यस्तो घाम लागिदिरहेछ भनेर म फेरि किचनतिर पसेँ होइन। किचनमा छ्यामाले के गर्नुहुँदैछ भनेर, अनि किचनमा चाहिँ छ्यामा चट्टसँगले खाजा बनाउनु हुँदो रहेछ। अनि छ्यामालाई हाई भनिदिनु त भने सबैजनालाई पहिलोपल्ट छ्यामालाई भिडियोमा भेटाउँदैछु। अनि त्यसपछि म चाहिँ फ्रेस हुनतर्फ लागेँ होइन। पहिलो कुरा त फ्रेस हुन म सबभन्दा पहिला चाहिँ वासरुम जानुपर्छ। वासरुममा गएर एउटा चुरोट अनि गीत सुन्नुपर्छ। अनि फाइनली गीत सित सुनेर चुरोट सुरोट खाइसक्दै फ्रेस भयो र टोइलेटबाट निक्लेँ। अनि पानीले मुख धुनतर्फ लागेँ, हात सात धोएर होइन। पुरै आज चाहिँ फेरि आइरहेको थिएन के पानी पनि। सहर बजारमा टाइम टु टाइम आउँछ, टाइम टु टाइम जान्छ नि त, त्यही भएर पनि हो केटा हो। बजारमा जस्तो गाउँमा जस्तो हुँदैन। अनि फ्रेस भयो म, मुखसुख धोयो भने भिडियो पनि बनाउनु सजिलो हुन्छ भनेर। फाइनली मुखसुख धोएपछि चाहिँ चट्टसँगले फ्रेस भयो हल्का होइन। अनि मलाई भिडियो बनाउनु सजिलो भयो। अनि म चाहिँ मलाई अघि चिया बनाइसकेर उठाउनु भएको रहेछ छ्यामाले। अनि चिया त्यहाँ राखिदिइराख्नु भएको रहेछ, चिया बोकेँ अनि गएँ होइन। फाइनली अरू बेला पनि खाजा केही खान थियो, आज चिया रहेछ। दुधको चिया चाहिँ यस्तो छ केटा हो होइन। आज चिया खाने भएर यस्तो छ दुधको चिया। चिया खाएपछि चाहिँ म भिडियो एडिट गर्नतर्फ लागेँ। भिडियो एडिट गर्दा 12 बज्यो होला लगभग। अनि 12 बजेपछि चाहिँ हात सात धोएर भात खानुतिर लागेँ होइन। भात भनेको चाहिँ आज मेरो के छ भने ब्रोइलरको मासु र भात छ होइन। लोकल त पाइँदैन केटा, के गर्नु। अनि भात खाएपछि चाहिँ आज मेरो काम चाहिँ फाइनली भिसु र मेरो भिडियो बनाउने थियो। तर के भयो भने छ्यामाले मामा भेट्नु जाउँ न भनेर भन्यो। अनि मलाई पनि 2 वर्ष भएको थियो मामा नभेटेको, त्यही भएर मामा भेट्नु जान्छु नि त भने नि मैले नि। अनि भिसु र मेरो भिडियो नआउनुको कारणै यही हो क्या, के हो भने नेपालमा मेरो अन्तिम दिन, अघि खाएको खाना पनि अन्तिम खाना, अनि नभ्याउनु टाइम नमिलेर हो क्या भिसु र मेरो भिडियो चाहिँ नआउनुको कारण। अनि ल नि त भनेर अब यस्तै सोच्दै अब भिडियो चाहिँ बनाइरहेको छु होइन। अनि भिडियो बनाउँदै अनि खाना खाइसकेपछि चाहिँ म नुहाइधुवाइ गर्नतर्फ लाग्छु भने अनि नुहाइधुवाइ पनि गरेँ। नुहाइधुवाइ गरेर लगभग गाइस अहिले 1 बजेको छ होला होइन। 1 बजे चाहिँ ड्याङ्गसँगले अब बाहिर निक्लेको, पुरै कालो न कालो अनुहार फेरि यस्तो भइरहेछ। जसोतसो भिडियो त बनाउनै पऱ्यो भनेर भिडियो नि त्यस्तो क्लियर आइरहेको छैन होइन बाहिरीको। मेरो फेरि त्यही माथि फर्स्ट भिडियो भएर पनि होला। अनि म सफारी पक्रेर हिँडेँ। सवारी पक्रेर चाहिँ लगभग 10 मिनट पछाडि चाहिँ हामी यो जमुना होटल लिमिटेड भन्ने पश्चिम स्ट्यान्डनिर आइपुगेको छौँ।
यहाँ चाहिँ एकछिन बसेपछि चाहिँ यहाँ अब म्याजिक पक्रिनु पर्ने रहेछ झुम्कासम्म जानको लागि। त्यही भएर यहाँ पानीपुरी खाइदिएँ यताउति, अनि भिडियो बनाउँदैछु होइन। पानीपुरी खाइसकेपछि चाहिँ ट्याक्कै म्याजिक पनि आइदियो। अनि म्याजिकभित्र चढ्यौँ। म्याजिकभित्र चाहिँ म र छ्यामा मात्रै हो, अरू कोही छैन। अनि म्याजिक जसो तसो जसो तसो गर्दा गर्दै अनि त्यसपछि भरियो। भरिएपछि चाहिँ बल्ल बल्लले अब चाहिँ गइने भयो भनेर फेरि वेटिङ भनेको लास्ट हुन्छ गाडीमा। अनि म्याजिक चढेर गयौँ। म्याजिक चढेपछि हामी चाहिँ लगभग 10 मिनट पछाडि चाहिँ झुम्का पुग्यौँ। झुम्का चोक पुग्ने बित्तिकै मैले भने छ्यामा यस्तो घाममा त हिँड्ने हुँदैन भनेर, ल नि त सफारी चढ न त भनेर सफारी बोलाउनु भयो। अनि सफारीमा चढ्दा त मन मसुक्क हाँसभित्र मनमा उठिरहेको थियो। छ्यामाले नि घाम भयो होला अनि त्यही भएर भनेर। अनि फाइनली मामा भेट्नु गएँ। मामा भेटेको 15 मिनट पछाडि मैले भिडियो फेरि बनाउनु थालेँ। भित्र त बनाउनु मिल्दैन रहेछ नि त। भिडियो चाहिँ सुरु गरेँ, ठ्याक्कै झुम्का हामी कारागार अगाडि आइपुगेको छौँ अहिले चाहिँ। कारागार अगाडि आइपुगेपछि चाहिँ मेरो पुरै दिमागले काम गरिरहेको थिएन, किनकि फर्स्ट टाइम हो नि त त्यस्तो कारागारभित्र छिरेको भित्र। अनि मैले झुम्का कारागारको भिडियो सँगसँगै होइन मेरो भ्लग चाहिँ अगाडि बढाउन थालेँ। लगभग 15 मिनट चाहिँ म बाहिर निक्लेर पानीपुरी खाएँ होला, पानीपुरी भन्दा धेरै झोल खाएँ होला, अनि एउटा चुरोट खाएँ। अनि मेरो दिमागले काम गरिरहेको थिएन नि त, पुरै फ्रेस हुनुको लागि हो। अनि खाएपछि चाहिँ लगभग म भ्लग बनाउनुतर्फ लागेँ। छ्यामालाई चाहिँ सफारीमा जाने भन्नुहुँदै थियो, म चाहिँ फ्रेस हुन्छु हिँडेर जान्छु भनेर 10 मिनट पछाडि फेरि भ्लग सुरु गरेँ। अब भ्लग त त्यस्तै हो, अब भिडियो हो, तपाईँहरूले भ्लगर त बन्नु सकिँदैन होला, भिडियो हो, भिडियो जसो तसो बनाएको छु होइन, तपाईँहरू सामु पस्केको छु त्यो दिनको। अनि त्यसै गरेर अब तपाईँहरूसँगै भिडियो बनाउँदै लगभग यहाँदेखि चाहिँ झुम्का चोक पुग्न हामीलाई 3 मिनट चाहिँ लाग्दो रहेछ हिँडेर। हिँडेर भए पनि म पुग्छु, फ्रेस हुन्छु भनेर म हिँडेरै पुग्न थालेतिर लागेँ। अनि लगभग यसरी नै हिँड्दै हिँड्दै गर्दा 3 मिनटमा चाहिँ म चोक पुग्छु होला। अनि आज पहिलो कुरा चाहिँ अब के गरौँ भने पहिलोचोटि मामा भेट्न गएको मजा भयो होइन। 2 वर्ष पछाडि भेटेको मामालाई एकदम खुसी लाग्यो होइन, विशेष गरेर मेरो भिडियो बनाउन नपाए पनि। अनि त्यसो गरेर भित्र चाहिँ दामी सुविधा राम्रै हुँदो रहेछ, भेट्नु जाने र भेट्नेहरूलाई नि राम्रै हो त्यतिको भन्दै। अनि म चाहिँ फाइनली चोक आइपुगेको छु। चोक आएपछि मैले भिडियो अपलोड गर्ने त्यो कुराहरू मैले भिसु र मेरो बारेमा नि भनेँ। अनि भित्र गएपछि चाहिँ एकदम दामी भएको थियो मामालाई भेट्दा होइन। मामासँग पहिलोचोटि भेट भएको दुई वर्षपछि फाइनली मामा र भान्जाको भेट भयो। अनि मामासँग भेट गर्नु पाउँदा को चाहिँ खुसी हुँदैन, त्यो पनि त्यस्तो कारागारभित्र भनेर ठिकै हो भनेर। अनि फाइनली यो हाम्रो झुम्का र इटहरीको बिचमा पश्चिम लाइनमा रहेको भाटभाटिनीलाई त छुट्याउनु भएन, त्यही भएर मैले भाटभाटिनीको भिडियो पनि यहाँ पस्किदिएको छु। यस्तो छ है हाम्रो भाटभाटिनी चाहिँ नाइटको समय भयो भने राति हुन लागेको थियो, दामी नै छ। अनि त्यसपछि म सफारी पक्रेर इटहरी चोक आएपछि इटहरी चोक आइपुग्नु लगभग मलाई त्यहाँदेखिबाट भाटभटेनी हुँदै यता हुँदै आउँदै 10 मिनट लाग्यो होला। अनि भाटभटेनीबाट पनि सामान लान्थ्यो तर ल्याइएन, अब अर्कोचोटि फेरि भनेर सोचेँ, अर्को साल भनेर सोचेँ। अनि फाइनली म चाहिँ सफारीमा चढेँ। सफारी चाहिँ गोर्खा डिपार्टमेन्ट अगाडि आइपुगेको छ अहिले। यो सफारी चाहिँ साथीको रहेछ। अचानक अब साथी र मेरो भेट भइदियो। साथी र म चाहिँ लगभग हामी 6-7 महिना सँगै काम गरेको थियौँ होला एउटा होटेलमा वेटरको। ऊ साथी चाहिँ अहिले काम छोडेर ऊ पनि सफारी चलाउँदो रहेछ, दसैँ पछाडि छोडेको भन्दै थियो साथीले काम। अनि फाइनली साथीले मलाई च्यालेन्ज गरिरहेको भने साथी अब सफारीमा मान्छे भर्दै तँलाई फ्रीमा जस्तो कुरा गर्यो। फेरि कोही यसो मजा गरेको के हो, मलाई 500 रुपियाँ पनि तँलाई अब भाडा लिन्छु भन्यो। ल अन्त केही छैन, तेरो च्यालेन्ज चाहिँ म पुरा गर्छु नि त भन्दै अनि म त्यसपछि धरान इटहरी हलगडा भन्दै हिँडेँ होइन। म्याजिकमा सर सफारी चढ्दै मान्छे त अब भेट्ने कुरो भएन, अब चढ्ने चढ्छ नचढ्ने नचढ्छ, तर नि यसो मजाक गर्दै भने साथीलाई भन्नु पऱ्यो नि त भनेको। तर इटहरी भन्दा भन्दै यहाँ एकजना चाहिँ भेटिनु भयो। फाइनली एकजना चाहिँ भेटिनु भएको छ है। हाम्रो साथीको च्यालेन्ज पुरा गर्नुला नगर्नुला त्यही ठाउँमा छ, तर एकजना चाहिँ मैले सफारीमा चढाएँ धरान इटहरी गर्दा गर्दै। फाइनली हामीलाई चाहिँ इटहरीदेखि आपगाछी चोकमा पुग्न त्यस्तै 5-7 मिनट लाग्छ होला। 5-7 मिनटमा सफारी त भरिन्छ भरिँदैन त्यो त थाहा छैन, तर पनि साथीको च्यालेन्जलाई अब यसै गरिदिउँ न त भन्दै अब भिडियोमा यसो टाइम पास गरिदिउँ न त भन्दै धरान इटहरी भन्दै दुःख सुखको कुरा गर्दै साथी र म चाहिँ अनि एकजना हुनुहुन्छ उहाँसँग चढ्यौँ होइन। यसरी नै हामी गयौँ, जाँदै थियौँ जाँदै थियौँ, दुईजना भेट्यौँ। दुईजना अनि जानुहुने हो भनेको नजाने भन्नुभयो। दुईजना चाहिँ अब बाइकमा एकजना चाहिँ हुनुहुन्थ्यो, नजाने भन्नुभयो। होइन आउनु न आउनु जाउँ भनेर कर गर्दा गर्दा पनि चढ्नु भएन। ए त दुईजना भेटाएको थियो नमिल्ने भयो भनेर मेरो च्यालेन्ज पुरा नहुने भयो भनेर चाहिँ मलाई चाहिँ पुरै गिल्टी फिल भयो, लाज पनि लागिरहेको थियो। यसो कपाल मिलाए जस्तो भिडियो बनाउँदै अनि त्यसपछि लाग्यौँ हामी। लगभग हामी फाइनली अब चाहिँ आइपुग्न लागेको थियौँ होला, हलगडा चोक आइपुग्यौँ। हलगडाबाट अनि त्यसपछि पिपल चोक आइपुग्यौँ। पिपल चोकबाट चाहिँ फाइनली पिपल चोक आएसम्म आइपुग्दा नि इटहरी देखायो एकजना मात्रै, अब च्यालेन्ज पुरा भएन होइन। यसो क्रममा अब चाहिँ यो चाहिँ मेरो नेपालको अन्तिम भिडियो, छोटो भिडियो, अब मिठो भिडियो तपाईँहरूमा मैले पस्केको छु। तपाईँहरूले सक्दो सपोर्ट अनि सेयर गरिदिनुहुन्छ होला भन्दै आशाको साथ यो भिडियो चाहिँ अब अन्त्य गर्छु। अब फाइनली अब अरू भिडियोहरू नि आउँछ, सर्ट भिडियोहरू। यो चाहिँ हाम्रो इटहरी र आपगाछीको बिचमा रहेको सोल्टी होटेल हो। यति भन्दै म चाहिँ अब अर्को भिडियोमा फेरि उपस्थित हुनेछु भन्दै सब त्यतिन्जेलको लागि चाहिँ बाई बाई, हल्कासँगले चट्टसँग।